खै दिनेशजी, माछा चाहिँ हेरौँ त कति छ। ल ए फ्रिजमा
त्यो आधा किलो।
केजी
केजीको अरे।
यो सबै मिसावट हो।
मिक्स छ।
अनि असला मात्रै चाहिँ
ए
असलामा चाहिँ छैन।
असला मात्रै त के हुन्थ्यो। कसरी छ अहिले केजीको?
केजी 1000 रुपियाँ होइन,
अनि हामीमा चाहिँ रावाको असला माछा, तर सबै फ्रिजले के अरे उसले आइसले खाइसकेको रहेछ कि।
फेदीको माछा, रावा खोलाको माछा।
बनाउनु पनि सकिन्छ नि होइन?
सकिँदैन नि। म त हिँड्नु ठिक परिहालेँ कि
नबनाउने? ल
त्यसो भए लगेरै जाउँ न त।
चिसो लिन आएको म त।
त्यसै गर्दा
यो कालो हिँड्नु सकिँदैन।
एकछिन
एकछिन
दुई हलफल गऱ्यो
चिसो चाहिँ के खान्छ?
खोइ चिसो डिउ खाउँ त, डिउ दिनु त। कति केजी छ माछा?
2 केजी रहेछ,
2 केजी मात्रै?
यो त ठुलो हुन्छ नि, योभन्दा अलिक सानो छैन?
2 केजीमा ठिकै होला।
सानो त्यो लिटर छैन, यता धेरै हुन्छ, कसले खाइसक्नु?
नै अब कम भइसक्यो नि यता, अब मकर पनि स्कुटरमै आउँछ,
खाइँदैन त, बुढाहरू पनि खाइँदैन।
बुढाहरू डिउ खाने होइन।
पानी चाहिँ घटाहाल्नु मन थियो।
साधनमै, अन्त हिँडेर त साध्यै छैन नि।
यसो पानी पनि राख्नु नि हौ यार, फेरि पानी राख्यो भनेदेखि अब डिउ बिक्री हुँदैन है।
ला के पो
के पोख्यो
लिटरको रहेछ, सानोबाट छ कि।
त्यो सानोबाट खाउँ नि त। सो
यो अझै एउटा दिनु न।
एउटा भइहाल्यो नि, एउटा भइहाल्यो नि
हजुर होइन, यति त खाइहालिन्छ नि हामीले नि।
हो र।
गिलास दिनु न है।
ल त ग्लास चाहिँ दिउँ, म त थोरै हुन्छु, धेरै खान्न।
यस्तो
कति वर्षमा झर्नुभयो तपाईँ बेसी?
म पनि भयो 5-6 वर्ष
त्यही पूजामा झरेकोदेखि झर्नु भएको छैन होइन?
त्यहाँ झरेको छैन।
के
तपाईँ कति वर्षमा झर्नुभयो यहाँ?
म अहिले 82 होइन भन्दाखेरिमा यहाँ चाहिँ म यता एकचोटि झरेँ यो केजेटीमा हो कि पञ्चमीमा, तर यता गाउँ डुल्नु चाहिँ म अहिले झन्डै 20-25 वर्ष भयो।
ऊ कति वर्षमा झर्नुभयो यहाँ चाहिँ बेसी चाहिँ? त्यो भीमसेन पूजामै झरेको बेलादेखि? ए फर्स्ट टाइमै हो, धेरै भयो।
यिनीहरूले यो बनाएकै थिएन, यो 20 वर्ष उता यो म आएको।
ए भनेपछि यो रोड नआएको रहेछ त।
रोड नआइने हो।
यिनीहरूले यो बनाएको यो रोडहरू के मलाई थाहा र यो यसरी बनाएछ। यो चाहिँ थियो यो हिरेको घर पहिला। यो खानु ल ल, यो 70,000मा दिएको।
चिसो खा।
अब खास गरी त्यो माथि बिरुसँगको कुरा भयो त्यो बेलाको कुरा, अनि हिरेले यो त्यस्तो भएको है।
म त त्यही बोतलमा अलिकति खान्छु, थोरै मात्रै, धेरै हुन्छ त्यो।
यो चाहिँ
होइन खानु न,
अब 19 सालमा झरेको
खै अलिक लाउ त तिमीलाई, लाउ न
होइन खानु न।
म यहाँ। अब के र मेरो दुर्घटनाले पो भयो त।
भयो।
खाउँ ल खाउँ।
अलिक तपाईँ खानु है।
हो बाँसुरे भाइ
हजुर,
एउटा बाँसुरीको धुन सुनाउनु न हौ।
होइन उहाँको बाँसुरी के
त्यही त नि, सुनाउनु नि त हौ एउटा धुन चाहिँ, एक धुन जाओस् त।
को हो?
हामीलाई अहिले त बस्छ के हो तपाईँको
र अहिले झरेको त म त 20-21 वर्षमा यो म झरेको यहाँ
के अरे उयो के अरे पिनास झार्ने भनेको अहिले झार्दैन होला है। ओ दाजु, के अरे पिनास झार्नुहुन्छ?
यतातिर त
हजुर,
कति बज्यो?
अहिले त
3 बज्नु लाग्यो नि।
आज बुधबार होइन, आज बुधबार होइन,
हजुर बिहिबार हो आज,
2 2:30 भयो, 2:30 भयो।
बिहिबार। कहाँ हो घर बाबुको?
खाम्ला अरे, खाम्ला।
खाम्ला है, हजुर।
खाम्ला? कहाँबाट यहाँ आयो त?
हजुर यस्तो त्यो हुर्लुङ के छ पछि कहाँ गोप्टेनी र लाखै हौ, म सम्झिँदैछु
हामीले उस्तै तर मेरोमा जाउँ आज गाडीमा।
ऊ त्यो के भन्छ नि,
पैसा दिन्छ तिमीले यहाँ काम गरेको?
अहिलेसम्म दिइराख्नु भएको छ,
ए
दिँदैन।
अहिलेसम्म दिइराख्नु भएको छ, कति भइहाल्छ कोही घरि त्यतिकै यस्तै छ।
साहु यता छ मालिक।
खानु
ए पैया पैया भन्छ नि, पैया हुँदै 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 आयो के भन्छ माथि राइसङकै राईगाउँ।
उपचार गर्नुपर्छ नि, केहीमा दिमागको छैन रहेछ, उपचार गरिदिनु पर्ने। वडाबाट यो हुन्छ उपचार।
एकचोटि बाँसुरी बजाउनु त दाइ, कस्तो बजाउनुहुन्छ?
एउटा धुन सुनाइदिनुहोस् न त।
कस्तो आउँछ लु
लु
एउटा बाँसुरी सुनाउनु न।
कुन लागेको त,
हजुर,
सिमसिमे पानीमा हाल्यो नि।
कुन लागेको
सिमसिमेको पानीको लु।
आउँछ त आउँछ, हौ म बोलाउँछु त,
आउँछ आउँछ, ल ल ल ल त
लु बोलाउनुहोस्।
कस्तो पो हुन्थ्यो त्यो त, लु त लु लु त
यता यता बसेर बजाउनु न, यता यता आउनु न,
यता यता
लु हुन्छ त, हाम्रो नेपालमा यतिको चलिहाल्छ।
बस्नु त, बस्नु।
लु, कस्तो रहेछ त लु।
चल्छ चल्छ।
रेडी भएको
हजुर हजुर, ल रेडी।
रेडी। ल
डाइरेक्ट हानिदिन्छु है त।
डाइरेक्ट हानिदिनु, डाइरेक्ट हानिदिनु।
ल ल अलिक ढिलो ढिलो बुढो भयो सासले पुग्दैन।
हो, अर्को पनि जाओस् न एउटा, अर्को पनि जाओस् न।
होइन अर्को पनि ल्याउ त, अर्को सोल्टिनीको ल्याउ न।
अँ
सोल्टिनी त सोल्टिनी, कस्तो सोल्टिनी
होइन आफ्नै सोल्टिनी है, सोल्टिज्यू भन्नु पर्यो।
ए त्यस्तो।
हो त्यो लु त।
हो राम्रो छ, राम्रो छ,
कस्तो छ? ठिकै छ।
राम्रै हो बुढी।
राम्रै हो।
पाराले क्या मागी खानु सक्छु क्या त?
सक्छ सक्छ।
सोल्टिनीको चाहिँ फेरि भन्नु नि, सोल्टिनीज्यू भन्नुपर्छ।
धरान धनकुटा भेडेटार।
आउन त मसित भन त सोल्टिनीज्यू। बुढी त बोलाउनु पर्यो नि त, कस्तो मरेर सोल्टिनी।
त्यो खोटाङ जिल्ला दिक्तेल बजार हो।
ल
अलिक त्यो चाहिँ घुमाउनु सक्दिनँ,
अर्को कुन चाहिँ राम्रो चाहिँ सबैभन्दा राम्रो कुन आउँछ त्यही बजाउनु न।
लु लु राम्रो
झन्डै
होइन ल्याउन रहेछ।
होइन, एकदम
भयो
भर राम्रो
एकदम राम्रो।
कहाँको किराँती रहेछ हौ?
गाउँदो रहेछ त।
घर कहाँ रे?
खाम्ला
खाम्ला
काम हजुर
ल
लु त हजुर, यही लयलाई चाहिँ अलिकति
काम
रामलिङ राई
लामो दिउँ न।
अलिकति अलिक लामै जाओस् न त।
त्यो गीतै मैले भोलि गएँ।
ल दिक्तेल बजार।
खोटाङ जिल्ला दिक्तेल बजार भन्ने
हो ल राम्रो गाउँदो रहेछ नि हेत्तेरिका।
यस्तो राम्रो मान्छे गाँठे भएर त
तपाईँ पनि एकचोटि
1 मिलियन भ्युज। होइन, म त कहाँ जान्दैन।
आउँदैन नि त।
सिक्नु न त, श्रीकृष्ण भगवान्को एउटा
हो नि,
त्यही त बाँसुरी हो
बाँसुरी बाजा अरे, मादल गिटार हार्मोनियम सङ्गीतकारले मात्रै यहाँ बस्नु, घाम कता छ त्यतै फर्किनु, कतै नछली, कुनै केले नचलोस् है घाम चाहिँ ठक्कै मन्त्र भनिदियो भने सबैले सिक्छ होला, भरे
गाँठे। लु लु
भन्नु न भन्नु, मन्त्र पनि भन्नु नि, त्यहाँ पनि
बोलाउँछ पक्कै पनि। त्योभन्दा विशेष यसो गर्ने हो र भन्ने छ त।
होइन
हस् हस् बुझ्यो।
टिप्नेले एकैचोटि टिप्नु सक्नुहुन्छ है।
हुन्छ हुन्छ ल हस्।
ल है, ल ल ल
ओम घिउ होला जयकाटको पिता चढी चढी जाई, हिमालको पिता झरी झरी जाई, ईश्वर महादेव र पार्वती की बाचा। हट लु जानुहोस्, सरी आउनुहोस्।
भयो
अलिक भागिजा
है।
ल
सुन्नुभयो नि मन्त्र?
शून्य शून्य। ल धन्यवाद दाजु।
ए धन्यवाद त हुँदैन, 5 रुपियाँ त चाहिन्छ गुरु
5 रुपियाँ दिनु हुन्छ।
हो
त्योहरू पनि झार्नुपर्छ।
त्यसै हुन्छ, लाग्दैन पनि
हो हो ल।
लाग्छ लाग्छ,
20 रुपियाँ देऊ न बिचरा, एक गिलास रक्सी त आओस्
ठिक हुन्छ होला नि, होइन?
कस्तो हुँदैन त, फेरि ओहोरदोहोर गर्ने मान्छेलाई गाँठे।
हो हो ठिक भयो भने त अनि
हिजो अस्ति त्यो पर गएको 1400 रुपियाँ लडाइदिएको, म यस्तो लिँदिनँ, नाङ्लो नबुन्नु र भने नाङ्लोहरू लिनुहुन्न, मजा मजाको छ हौ दह्रो दह्रो।
न, पैसा बोकिएन।
पैसा बोकिएर।
होइन, म यस्तो मौकाले लुगा यो त
ए ल दाजु,
यो तपाईँको जाति हुन्छ,
हो ल धन्यवाद। निको चाहिँ होस् है फेरि दाजु।
ज्वरो कपाल पनि झर्छ।
हस् हस् हस्।
भरे विचार गर्नुहोस्, भएन फेरि भन्नुहोस्, अलिक दाँत परेन
ए हस् हस् हस्।
हौ
र बिहान बेलुका हुन्छ।
ए
यही हो जन्डिस झार्ने,
धेरै भएन पैसा, 5 रुपियाँ दिँदा
हो
पिनास झार्ने।
बसाइ चाहिँ त्यही हो, सुताइ
हजुर त्यता
ए
भात खुवाइ पनि त्यही,
यो त्यो तपाईँको यस्तो अलिक झार्नुहोस् आफूले पनि, त्यो खरानीहरू
ए खरानी अब झार्दा हुन्छ?
खरानी जम्मै झार
अनि त्यहाँ
ए हुन्छ।
झार्नु हेर्दै आउनुहोस् न, भिडले गर्नु भयो।
होइन उतै हेरौँ न, किन यता ल्याउनु तपाईँ? ल मार्केटिङ पनि गरिदिउँ होला।
के तपाईँको मार्केटिङ गरिदिनुहुन्छ?
कसैले किन्ने इच्छुक हुनुहुन्छ भनेदेखि यहाँ आउनु होला मङ्गलबारेमा। डालो, विभिन्न प्रकारको डालो, पाती डालो।
यो डालो भनेको एक पाथे, पहिला यसै हेर्दा पनि हुन्छ।
हजुर पाती डालो कुल्ला रहेछ नि यो चाहिँ उको।
यो पाथे डालो भयो। हजुर यो 5 पाथे,
नाङ्लो कति प्राइस पनि भनिदिनु न, दाम पनि।
यो हुनुपर्ने चाहिँ खासै गरी 600, तर 500ले दिँदैछ। पाथी डालो यो सोचेर 100 रुपियाँमा माग्छ, तर मेहनत बढी छ, यसलाई 300 रुपियाँ हुन्छ।
हजुर हजुर। कतिसम्म बेच्नुहुन्छ चाहिँ?
यो अब
कतिसम्म बेच्नुहुन्छ पाती डालो चाहिँ?
पाथी डालो 300 भन्दा कम हुँदैन पनि, बनाउनु फाइदा पनि हुँदैन।
हजुर ए हजुर। अनि ऊ नाङ्लो?
यो नाङ्लो भनेको फेरि यो जम्बु प्याची बटल काटेर यसरी बनाएर उ गर्छु, दह्रो दह्रो छ।
हजुर।
लु हेर्नुहोस्, छाम्नुहोस् नाङ्लो।
ए नाङ्लो चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
त्यो अहिले घरमा आएर लैजानेहरूलाई यस्तै छ, आफूले लगेर बेच्दा त यस्तै 450 500मा बेच्नुपर्छ भने खर्च खाइन्छ।
हजुर हजुर हजुर।
यहाँ आउँदाखेरि यहाँ फ्याट 300ले दिँदा जसले पनि लान्छ, बलियो राम्रो छ।
ए 300ले।
हौ यो काटेर बाँध्छु बन्धन यसको है।
ए ए यसको पो हो यो बानेको त?
हजुर
ए यस्तो रहेछ। यो त दह्रो हुन्छ नि।
यस्तो छ। अनि
अहिले चाहिँ यति तिनवटा मात्रै हो कि अरू पनि छ?
छ नि नाङ्लो त यहाँ छ, उता छ डालो त।
ए खै देखाउनु त, भित्र बुन्दै गरेकोहरू पनि देखाउनु त।
यतै आएर खिच्नुहोस् न है, भर्खर भर्खर सुरुकै हात काटी पठाएर
हस्। ए ए चाल्नुहरू पनि छ तपाईँसँग?
चाल्नु अहिले छैन। हौ साँच्चै चाल्नु बनाइदिनु भन्दै।
ए ए यो चाहिँ दोरी रहेछ होइन, यो चाहिँ कस्ने।
हजुर यो यसले काटेको, यो बनाएको, काट्नु ढिलो।
ए हजुर हजुर। यो चाहिँ बुन्दै गएर कुल्ला हाल्नु बाँकी रहेछ नि यो चाहिँ।
हजुर लाउनु भनेको होइन कि के पनि हुँदैन, यी
उइ के हो, भाँचिन्छ कि हो?
डराउनु पर्दैन हौ। यहाँ कतिजना मान्छे आउँछ, डराउनु पर्दैन, डह्रो छ त।
ए हो र लु देखाउनु। नाङ्लो चाहिँ कतिवटा छ तपाईँसँग?
नाङ्लो त अहिले 8वटा मात्रै छ।
थुप्रो रहेछ त, 2 4 6 7वटा।
उताभित्रसँग एउटा 8वटा।
ए 8वटा कुल्लाहरू पनि रहेछ। यो चाहिँ ऊ रहेछ नि त।
यो चाहिँ यसको यहाँ म तपाईँलाई जनाइदिन्छु, यो चोया चाहिँ यो हो।
हजुर। ए
त्यसलाई उठाउने चोया चाहिँ यहाँ छ, यो तिखो भएको यहाँ डुब्सी काँडा जस्तो बनाएको त्यो हो।
ए ए ए चाल्नुको चाहिँ छैन ऊ?
चाल्नुको समेत अहिले छैन त हजुर।
ए अहिले चाहिँ सबै ऊहरू के अरे नाङ्लो डालो फिपीहरू पनि बुन्नुहुन्छ?
हजुर, फिपी त थियो सकिगयो अहिले होइन, पहिला नै फिपी खासै बिक्री हुँदैन, मान्छेले खोज्दैन।
फिपी चाहिँ कसरी बुन्दै हुनुहुन्छ? ए ए भनेपछि नाङ्लो कतिमा बेच्नुहुन्छ अरे तपाईँले यहाँ बेच्दाखेरि चाहिँ?
पहिला जस्तो रोटी चाम्रे बोकेर हिँड्ने चलन छैन। यो अहिले यो खालको यो क्वालिटीकोलाई यो खालकोलाई अहिले 300 रुपियाँमा दिँदैछु।
यो चाहिँ 300 रुपियाँ खालको।
हजुर, अहिले त्यो घरमा आउँदा 500को त 500 रुपियाँ टक्लकै हो।
ए त्यो के अरे 5 चाया 58 त बाबु, 5 चायाको मात्रै चाहिँ।
हजुर, 500 चाहिँ 500 रुपियाँ हो।
ए त्यो चाहिँ राम्रो अरे नि त होइन?
एका दुईले मात्रै माग्छ, नत्र जो कहिले माग्दैन।
तर दह्रो त दह्रो हुने रहेछ त है।
दह्रो खालकै बनाएको।
अँ रहेछ।
यो अहिले सिजन छैन, त्यही भएर राम्रो खालको दाम अलिक कम्ती गरे चाहिँ जसले पनि लान्छ होइन त।
हो हो हो। ए
तर यो 300 रुपियाँ गोटा दिनु चाहिँ यसको खास गरी मेहनत चाहिँ उठ्दैन।
उठ्दैन हो।
उठ्दैन।
तैपनि
यो दिनमा नाङ्लो चाहिँ कतिवटासम्म बुन्नुहुन्छ एक दिनमा?
दिनको हिसाब हुँदैन। यो भनेको म यहाँको माघ सङ्क्रान्तिको 3 दिन अगाडिदेखि आएर बसेको, बल्ल बल्ल 50वटा जस्तो पुऱ्यायो होला नाङ्लो अहिलेसम्ममा यिनीहरू शुद्ध गरेर।
50वटा बुन्नु। आम्मामा। के अरे छिटो चाहिँ डालो छिटो कि नाङ्लो छिटो?
नाङ्लो छिटो हुन्छ, डालो भनेको धेरै झन्झट। यसलाई 17 किसिमको चया लाग्छ।
ए यो चाहिँ के हो पिना?
नाङ्लोलाई भनेको 1 2 3 4 5 6 खाल 7 खालको भाउ हुन्छ यसलाई।
ए यो चाहिँ पिनाले लिपेको हो कि होइन?
यो चाहिँ पिना लिपेको हो, राम्रो छ।
ए 5 पाते डालो यो चाहिँ
5 पाते हो, तर अलिक चुलीमा जान्छ।
चुलीमा।
यस्तो कुरा कटाइमा चाहिँ नजाँदो रहेछ, अलिक रुखमा जाने।
ए ए हजुर हस् हस्। कसैले किन्ने हो भनेदेखि हजुर।
हजुर, त्यो खरानी अलिक झार्नुहोस्, त्यो खरानी अलिक झार्नुहोस् उतापट्टि।
ए खरानी खरानी हुन्छ। हस् हस्। निको त हुन्छ होला नि होइन दाजु?
कस्तो हुँदैन मलाई भन्नुहोस् न, आइरहनुहुन्छ त।
हस् हस् ल धन्यवाद दाजु। ए यहाँ त टन्नैको बनाउनु भएको रहेछ त।
त्यो 5वटा छ च्याप्ला उठाउनु भनेको यसमा बल पर्दो रहेछ क्या।
एउटा दुईवटा चार पाँचवटा। ए
यो हाम्रो यस्तो यो काटियो भने यसो गर्नुहोस् त हात, जब यो चाहिँ काटियो भनेदेखि यसो यसो गरेर कि उख्री जाँदो रहेछ।
हजुर उक्रिन्छ हो।
अनि चाहिँ भएन कि, अनि यो भएर त यी भर्खर रसिँदैछ,
तपाईँको पनि काटेको के हो? ए ए अँ रहेछ हो। ए दाजुको हात काटेर अहिले चाहिँ स्थगित गर्नुभएको रहेछ काम।
स्थगित बसेको, अनि त्यही भएर बाँसुरी बजाउनु थालेको।
तर अझ अझै पनि कसैले किन्नुहुन्छ भने डालो पनि तयार छ, नाङ्लो पनि तयार छ। कसैलाई चाल्न चाह्यो भने चाल्न पनि बुन्नुहुन्छ होइन?
चाल्नु हजुर बनाउँछ बनाउँछ
अर्डर आयो भने चाहिँ बुन्नुहुन्छ कि के हो? फिपीहरू पनि यहाँ बुनिमाग्यो भने अर्डरमा चाहिँ बुनिदिनुहुन्छ तपाईँले?
हजुर, अर्डर गऱ्यो भने त बुन्नुपर्छ, कसै कसैले गर्छ।
ए हस्। ए ए ए हस् ल दाजु, आउनु है, उतै गफ गरौँ।
हजुर, म त अनि।